हेलो दर्शकवृन्द, नमस्ते। म विनोद सेन ठकुरी पोखराबाट हरेक दिन पोखराका न्युजहरू देखाउने कार्यक्रममा आज पनि म तपाईँहरूको सामुन्ने उपस्थित भएको छु। तपाईँलाई देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो भिड र महिलाहरूको भिड र चारैतर्फ महिलाहरूको भिडलाई प्रहरी प्रशासनले घेरेको चाहिँ छ। यो प्रहरी प्रशासनले घेरिरहेको चाहिँ छ र प्रहरी को बिचमा महिला हडताल कर्मीहरू उत्र्नु भएको छ। बलात्कारलाई फाँसी दे भनेर कराइरहनु भएको छ, नारा जुलुस गरिराख्नु भएको चाहिँ छ। यो घटना कसरी हुन पुग्यो? गएको शुक्रबार एक 13 वर्षीय युवती अकेला मन्दिर र गण्डकी बोर्डिङको पछाडिको बीच भागको झाडीमा फेला मृत अवस्थामा फेला पर्यो र आजसम्म पनि प्रहरी प्रशासनले हत्यारा को भन्ने कुरो पहिचान गर्न नसकिरहेको कारणले गर्दाखेरि आज महिलाहरू आएर बलात्कारलाई फाँसी दिए, यो बलात्कार नै हो भन्ने उहाँहरूले आशंका गर्नुभएर आज यसरी प्रहरी प्रशासन घेराउमा आउनुभएको चाहिँ छ। र यहाँबाट उहाँहरू अब हडताल गरिसकेपछि जिल्ला कार्यालय, सरी, जिल्ला सिडिओ कार्यालय जाने कार्यक्रम छ। एकजना महिला उग्रले के भन्नुहुन्छ सुनौ उहाँको यो आवाज।
हाम्रा छोरीको ग्यारेन्टी गर, सुरक्षा गर। बलात्कार लुकाउने प्रशासन हामीलाई चाहिँदैन। बलात्कार जबसम्म अन्त्य हुन्न
दर्शक, तपाईँले एक महिला आक्रोशमा आएको आवाज सुनिसक्नुभयो र प्रहरी प्रशासनले कतै यो आत्महत्या त होइन, कतै हाम फलारेर आत्महत्या गरेको त होइन भन्ने कुरो आशंका गरिरहेको चाहिँ छ भने यहाँका स्थानीय महिलाहरू मानिरहनु भएको चाहिँ छैन। यो हत्या नै हो र हत्यारालाई फाँसी दे भनेर प्ले कार्डहरू, ब्यानरहरू बोकेर प्रहरी प्रशासन कार्यालयमा अगाडि हुनुभएको चाहिँ छ र उहाँ प्रहरी कार्यालयभित्र पस्ने कोसिस गरिरहनु भएको छ तर प्रहरीले घेरिरहेको छ। तपाईँलाई हामीले देखाइसक्यौँ। निरन्तर तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानल हेर्नु। हस् त, धन्यवाद, नमस्कार।